नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस जिके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि हामीले विशेष गरी भदौ महिनाका केही महत्त्वपूर्ण समसामयिक घटनाक्रमहरू लिएर आएका छौँ। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, सुडानको डाफरमा 1000 जनाभन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको थियो? यसको सही उत्तर रहेको छ सन् 2025 अगस्त 31 मा सुडानको डाफरमा 1000 भन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो गएको थियो। दोस्रो प्रश्न रहेको छ, नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 9 गते सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री लक्ष्मण किशोर चौधरीको। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, अफगानिस्तानमा 800 भन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गएको हो? यसको सही उत्तर रहेको छ सन् 2025 अगस्त 31 मा भूकम्पमा परी 2500 भन्दा बढी मानिसहरू घाइते भएका थिए। अर्को प्रश्न रहेको छ, नेपालको सरकारले एक दशक पश्चात पर्वत आरोहणमा नयाँ शुल्कको व्यवस्था कहिलेदेखि गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 16 गतेदेखि सगरमाथा सहितका हिमाल आरोहण गर्न नयाँ शुल्क लागू भएको थियो। सन् 2015 देखि काम भएको हिमाल आरोहण करिब एक दशकपछि परिवर्तन भएको छ, जसमा वसन्तयाममा विदेशी पर्यटकले सगरमाथाको नियमित मार्ग दक्षिण पूर्वबाट आरोहण गर्न $15,000 बुझाउनु पर्नेछ। शरद ऋतुमा आरोहण गर्न $7,500 बुझाउनु पर्नेछ। शिरीष तथा वर्षा ऋतुमा आरोहण गर्न $3,750 बुझाउनु पर्नेछ। सगरमाथाको दक्षिण पूर्वी मार्ग बाहेक अन्यतिरबाट आरोहण गर्न वसन्त ऋतुमा $10,000 बुझाउनु पर्नेछ, शरद ऋतुमा $5,000 बुझाउनु पर्नेछ र शिरीष तथा वर्षा ऋतुमा $2,500 बुझाउनु पर्नेछ। त्यस्तै गरी सगरमाथा बाहेकका 8,000 मिटर भन्दा माथिका हिमालमा विदेशीका लागि वसन्त, शरद र अन्य याममा क्रमशः $3,000, $1,500 र $750 शुल्क निर्धारण गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पहिलो पटक कहिलेदेखि सञ्चालनमा आएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 भदौ 23 गतेदेखि मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पहिलो पटक सञ्चालनमा आएको हो। अर्को प्रश्न रहेको छ, कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ सन् 1997 देखि 2012 सम्म को बीचको अवधिमा जन्मिएको मानिसलाई जेनजी भनेर भनिने गर्दछ। अर्को प्रश्न रहेको छ, नेपालको इतिहासमा पहिलो पटक महिला प्रधानमन्त्री को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ सुशीला कार्की। 2082 भदौ 27 गते प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो सुशीला कार्की। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नेपालको संविधानको धारा 61(4) को आधारमा कार्कीलाई प्रधानमन्त्री पदमा नियुक्त गर्नुभएको थियो। जेनजी आन्दोलनकारीहरूको रोजाइमा परेर देशको पहिलो महिला सरकार प्रमुख बन्नुभएको नवनियुक्त प्रधानमन्त्री कार्कीको प्रमुख कार्यभार 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गराउनु रहेको छ। कार्कीले विक्रम सम्वत 2073 असार 27 देखि 2074 जेठ 24 सम्म नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा कार्यभार सम्हाल्नु भएको थियो। प्रधान न्यायाधीशबाट अवकाश भएको करिब 8 वर्षपछि उहाँले कार्यपालिकाको नेतृत्व गर्ने नेपालको पहिलो महिला सरकार प्रमुखको इतिहास रच्नु भएको हो। त्यस्तै गरी नेपालको इतिहासमा पहिलो पटक महिला महान्यायाधिवक्ता को हुनुहुन्छ? यसको सही उत्तर रहेको छ सविता भण्डारी। 2072 भदौ 29 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा महान्यायाधिवक्तामा वरिष्ठ अधिवक्ता सविता भण्डारीलाई नियुक्त गर्नुभएको थियो।
त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, नेपालमा भ्रष्टाचारको विरोध र सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको थियो? यसको सही उत्तर रहेको छ 2082 भदौ 23 गतेदेखि 24 गतेसम्म। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा भ्रष्टाचारको विरोध एवं सामाजिक सञ्जालमाथि प्रतिबन्धको विषयमा केन्द्रित रही जेनजी पुस्ताको आन्दोलन कहिले सञ्चालन भएको हो? यसको सही उत्तर रहेको छ 2082 भदौ 23 गतेदेखि 24 गतेसम्म। आन्दोलनको सुरुवात 2082 भदौ 23 गतेबाट, गृहमन्त्री रमेश लेखकद्वारा राजीनामा 2082 भदौ 23 गते, सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा 2082 भदौ 23 गते, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा राजीनामा 2082 भदौ 24 गते र आन्दोलनमा 72 भन्दा बढीको मृत्यु र सयौंजना मानिसहरू घाइते भएका थिए। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन पनि विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझैसम्म पनि लाइक सब्सक्राइब गर्नुभएको छैन भने एकपटक पुनः लाइक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।